तर यदि यो कुरोको ज्ञान चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई भनेको छैन भने अनित थापाज्यू पनि फेलियर एडमिनिस्ट्रेटर हो भाइ। यत्रो ठुलो काण्डमा सन्जु छेत्रीको नाम आइसकेपछि सन्जु छेत्रीलाई अहिलेसम्म किन खोजिँदैन? सोधखोज किन हुँदैन? सन्जु छेत्रीको नाममा किन एफआइआर हुँदैन? एफआइआर ऊ दोषी भयो, उसलाई एफआइआर गरेर एरेस्ट गरिहाल्नुपर्छ। एरेस्ट गरिसकेपछि त्यहाँनिर इन्भेस्टिगेसन हुन्छ। यो पिआरओ राख्नुको लागि मैले भनिहालेँ कुनै प्रकारको लिनु सक्दैन, तर उहाँले एक्जिक्युटिभ सभाबाट पास गरे कि गरेन, तर त्यो चाहिँ जनाउनुपर्छ, मिनटमा मनाएको हुनुपर्छ, नोटिफिकेसन आउट भएको हुनुपर्छ। जुनै जसले पनि तपाईँले यदि आरटिआई गर्दाखेरि त्यो डेटमा यो फल्ना फल्नालाई, विनय तामाङलाई यो पोस्टमा हामीले एडभाइजर गरौँ भनेर, जसरी अमर लामा दाजु जो अहिले खरसाङ, उहाँलाई पनि एडभाइजर बनाएको छ, उहाँको त नोटिफिकेसन आउट भएको छ। डिके प्रधानलाई पनि बनाएको छ, नोटिफिकेसन आउट भएको छ। रेगन लामालाई पनि आउट बनाएको छ, लिगलको हिसाबले डिके प्रधानलाई आउट भएको छ। सन्जु छेत्रीको चाहिँ किन भएन फेरि? सन्जु छेत्रीको चाहिँ भानु भवन या गोर्खा रङ्गमञ्च भवनको एउटा कोठामा मात्रै सीमित किन भयो? तर जति बेला सन्जु छेत्रीलाई एपोइन्टमेन्ट दियो या उहाँलाई दियो कार्यकारिणी सभासदले, एकपल्ट त जिटिएको चिफलाई सोध्यो होला नि त, एकपल्ट जिटिए सेक्रेटरीलाई त सोध्यो होला नि त। तब त उहाँले जब चिठी काट्दाखेरि तल कपी फरवर्डेड टु भनेर थुप्रोलाई लेखिदिएको छ नि,
1देखि 53सम्म छ
सबैलाई छ हो। अब त्यति बेला त्यो चिठी काटिँदैछ भने चाहिँ यो कुरा उनीहरूले भनेन, ढाकछोप गरेन, अहिले चाहिँ हाम्रो ज्ञानमा छैन।
डिएम सहित।
अरे भाइ जिटिए चाहिँ कुन चाहिँ
त्यति बेला त्यो पत्र तपाईँको हातमा पऱ्यो, त्यति बेला जुन कपी फरवर्ड भएको थियो, अनि 1देखि 53सम्म पढ्दाखेरि सभासदकोमा आउँदैन?
त्यो चाहिँ मलाई परेन, हामीलाई केही केही थाहा छैन यो कुरो, सन्जु छेत्रीको कुरो एपिसोडहरू सबै कुरो थाहा छैन। तर उहाँहरूले अहिले जुन प्रकारले डिफेन्ड गर्नु खोज्दैछ नि त होइन, म तपाईँहरूलाई भन्न चाहन्छु जिटिए एउटा अटोनोमस हो।
अनि विथ मेमो नम्बरसँग हुनु भनेको त यो त आधिकारिक पत्र नै भनेर मानिलिनु पऱ्यो नि त। अनि कपी फरवर्डमा 1देखि 53 जनासम्म पुग्नु भनेको डिएमदेखि लिएर पुलिस प्रशासनदेखि लिएर त एक सभासदहरू त तपाईँहरू त त्यहाँ त छ नि त।
यस्तो छ नि भाइ, म जिटिए किन फेलियर भन्दैछु नि, पहिलादेखि यो अन्तर्वार्तामा भनेको होइन, त्योभन्दा अगाडिदेखि धेरै भयो जिटिए किन फेलियर भन्नु, ऱ्यान्डमली त्यो एडमिनिस्ट्रेटिभ सिस्टममा चलेको छैन भाइ, म मान्छु, त्यो मान्नु पनि पर्छ। हेर्नुहोस् तपाईँले एउटा सानो यसको उदाहरण हेर्नुहोस्, टेटको जब निस्क्यो, हामीले भन्यो भने मेमो नम्बर निकाल्यो भनेर भन्यो होइन, प्राइमेरी स्कुलको टेटको, त्यति बेला फाइनेन्स डिपार्टमेन्टको मेमो नम्बर लगाएको छ। अब हेर्नुहोस् हुन्छ, डिपार्टमेन्टको आफ्नो आफ्नो मेमो नम्बर हुन्छ नि, त्यसले गर्दा यति साह्रो मतलब ह्याङ्की प्याङ्की भइरहेको छ कि यस्तो त्यहाँ त्यो क्या जे देखाउँदा देखाइहालौँ न भन्ने खालको। हेर्नुहोस् एउटा एडमिनिस्ट्रेसन राम्रो चलाएन भने बङ्गाल र केन्द्रले के भन्छ भने तिमीहरूलाई ट्रायलको लागि दिएको हो भनेपछि हामीले चलाउनु सकेन भने that means हामीले पाउने चिजबाट गुमाउँदैछौँ। अब जो पनि त्यहाँ बस्छ, आज पहिला सुभाष घिसिङ हुनुहुन्थ्यो, त्यो पछि विमल दाजु आउनुभयो, त्यहाँदेखि म आएँ, आज अनित भाइ छ, भोलि अर्को आउला, राम्रो भएको व्यवस्थालाई राम्रो चलाइछ ताकि हामीले प्रुभ गर्नु सकौँ कि हामी गुड एडमिनिस्ट्रेटर हो। हामी भोलि युनियन टेरिटोरी दियो भने पनि या स्टेट दियो भने पनि हामीले चलाउन सक्छौँ भन्ने एउटा क्षमता देखाउनु पर्ने हो। तर यो कारणले गर्दाखेरि आज हेर्नुहोस् जति पनि इलेक्टेड मेम्बरहरू छ नि भाइ, सरकारमा बस्दा त मन्त्रीहरूले चाहिँ आइएएस अफिसरहरूलाई चलाउँछ, आइपिएसहरूलाई चलाउँछ होइन, चलाउनु पर्ने हो। किनभने पार्लियामेन्ट्री डेमोक्रेसी या हाम्रो सिस्टमै त्यस्तो खालको छ फेडरल। तर अब यहाँ चाहिँ जिटिएमा चाहिँ के देख्दैछ भने डब्लुबिसिएस र आइएसले चाहिँ इलेक्टेड मेम्बरलाई चलाउँदैछ भाइ। आज त मोर पावरफुल त इलेक्टेड मेम्बरहरू भन्दाखेरि चाहिँ principal secretary, secretary GTA, executive डाइरेक्टरहरू छ भाइ, मोर पावरफुल। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्टेड मेम्बरहरूले त्यो एडमिनिस्ट्रेटिभ सिस्टम चलाउनु नजानेको भाइ। म त सिधै भन्दैछु, म छुच्चो मुख होला, मन नपर्ला उहाँहरूलाई यो देखिसकेपछि, तर भएको कुरो राम्रो प्रकारको नोटिफिकेसन हेर्दैन, नोटसिट राम्ररी लेखिदिँदैन। हेर्नुहोस् अब कति छ भाइ, 8-9 महिना छ भाइ, 5 वर्ष के चल्यो, अब फेरि आउँदो दिनहरूमा कसरी चलाउने यो भाइ? त्यसले गर्दाखेरि हेर्नुहोस् सबकुछ ट्रान्सपेरेन्सी हुनुपर्थ्यो, पारदर्शिता आउनुपर्ने हो, सिस्टम कसरी चलाउनु पर्ने। तर आज हेर्नुहोस् एउटा यत्रो ठुलो काण्डमा सन्जु छेत्रीको नाम आइसकेपछि सन्जु छेत्रीलाई अहिलेसम्म किन खोजिँदैन? सोधखोज किन हुँदैन? सन्जु छेत्रीको नाममा किन एफआइआर हुँदैन? एफआइआर ऊ दोषी भयो, उसलाई एफआइआर गरेर एरेस्ट गरिहाल्नुपर्छ। एरेस्ट गरिसकेपछि त्यहाँनिर इन्भेस्टिगेसन हुन्छ। यदि उसले मानिलिनुहोस् बिना केस दुई किसिमको लाग्छ, एउटा त काण्डको के अरे चाना दालको लाग्यो। तर आज जिटिएलाई याद छैन अरे यो कुरो भनेपछि चाहिँ जिटिएलाई याद नभएको कुरो चाहिँ जिटिएबाट पर्मिसन नलिएको मान्छेले चाहिँ कसरी जिटिएको प्याड चलाएर जिटिएको अथोरिटी लिएर चाहिँ सिग्नेचर गरेर चाहिँ गभर्मेन्टसँग चिठी लेख्दैछ भाइ? भाइलाई अथोराइजै गरेको छैन भने तपाईँले कसरी गर्दैछ? तपाईँले फेरि अन बिहाफ अफ जिटिए चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टसँग करस्पोन्डेन्स, यो त चिटिङ होइन? यो
अचम्म फेरि के देखिरहेको छ, जस्तो नियुक्ति भन्नु, नियुक्तिको फेरि एक दिन अब यसमा बादमा
होइन भाइ, त्यहाँ त हेर्नुहोस् यति साह्रो उयो भइरहेको छ नि, गल्ती काम भइरहेको छ नि होइन। र आज यो चाना दालको प्रकरणमा हामीलाई पोलिटिलाइज गर्यो भन्नु नभन्नुहोस्, कसैलाई पनि नभन्नुहोस्। यो गल्ती भएको छ भाइ, एडमिनिस्ट्रेटिभली गर्यो। अस्ति अब अधिकारीहरू बोल्यो, त्यसमा पनि गल्ती छ। अब जिटिएको सेक्रेटरी बोल्दैछ, छेउको अर्को एकजना इडीले सिकाउँदैछ, प्रोटोकल पनि त्यहाँ मेन्टेन गरेको छैन भाइ। उहाँहरू मिटिङ सकिसकेपछि जिटिए सेक्रेटरीले मात्रै बोल्नुपर्ने, एकजनाले सिकाउँदै थियो साइडमा, हेर्नुहोस् न भिडियो, अर्कोलाई बोल्नु लाउँदै थियो चिट।
त्यो पत्रकार सम्मेलनमा तपाईँको
अब यो हेर्नुहोस् एउटा कुरो, यो कुरोले गर्दाखेरि जिटिएको अधिकारी पनि त्यति नै दोषी छ जति जो इलेक्टेड मेम्बर छ। हेर्नुहोस्, म त सिधै भन्छु, आज दूधको दूध पानीको पानी हुनुपर्छ हो। आज सन्जु छेत्रीलाई किन एफआइआर गरिँदैन? सन्जु छेत्रीको नाममा किन एफआइआर अहिलेसम्म भएको छैन? दार्जिलिङ थानामा किन भएको छैन? यो एउटा ठुलो छैन, किन बचाएको उसलाई? त्यो थानामा एफआइआर भइसकेपछि पुलिसको ड्युटी हो खोजेर ल्याउने। जबसम्म यो कुरोको छानबिन हुँदैन उसलाई अन्डर कस्टडी राख्नु पर्ने हो। भोलि तपाईँको एभिडेन्स ट्याम्पर भयो भने कसको जिम्मा? आज त सबैको हातमा कागजपत्र आयो, तर अझै कतिवटा एभिडेन्सहरू होला, त्यो एभिडेन्स ट्याम्पर होला अहिले फेरि। अन्त इन्टरनल इन्भेस्टिगेसन चाहिँ कस्तो हुन्छ भाइ? मैले भाइलाई चोर भने, त्यहाँ चोर भनेपछि तपाईँ चोरको दाग लाग्यो, अब दोषी भयो। अन्त तपाईँले चाहिँ अन्त इन्भेस्टिगेसन चाहिँ फेरि तपाईँले गर्छु भन्यो भने के हुन्छ? तपाईँले त आफूलाई चोरै हो भने चोर साबित गर्दैन नि भाइ, अर्को व्यक्तिलाई दिनुपर्छ, अर्को समूहलाई दिनुपर्छ, जसले चाहिँ निष्पक्ष तपाईँ चोर हो कि होइन, विनय तामाङले लगाएको चोर जुन चाहिँ उयो छ दोष त्यो हो कि होइन, दोषी हो कि होइन, त्यो अर्कोले गर्छ नि त। मै बोक्सी मै झाँक्री त भएन भएन नि त। अब यहाँ त अस्ति के अरे अधिकारीहरूको बयानले त बोक्सी पनि मै, झाँक्री पनि मै, झाँक्री अर्को लाउनुपर्छ भाइ। अब मेरो झाँक्री हो भने चाहिँ मैले भनिहालेँ, हाइकोर्टको रिटायर्ड जजहरूलाई लिएर नि इन्भेस्टिगेसन भएको हुनुपर्छ सम्पूर्ण अधिकारीहरूमाथि पनि। त्यो प्याड कसरी चलायो, उसलाई कसले अधिकार दियो, यसमा को को इन्भल्भ छ, इभन सेन्ट्रल गभर्मेन्ट पनि को डिपार्टमेन्टले पनि कसरी चाहिँ यो अथोरिटी दियो कि तिमीहरूको यति स्याङ्सन हुन्छ भनेर। त्यो प्राइभेट एजेन्सी राख्ने कहाँनिर प्रावधान छ? यत्रो ठुलो प्रोजेक्ट भएको रहेछ, जिटिए सभामा किन राखेन? हामीले हाम्रो पहाडको जनताको लागि चाना दालको स्किम गर्दैछौँ, जो चाहिँ बाहिर त्यस टाइममा बाहिरको रेट चाहिँ 115देखि 110देखि 115 रुपियाँ केजी रहेछ रिटेलमा। तर त्यो दाल जब यहाँ आउँदाखेरि 55 रुपियाँदेखि 60 रुपियाँ केजीमा पाउँदै थियो रहेछ, भने 50% कम्ती पाउँदैछ। 55 रुपियाँ पर केजी, तर 60 रुपियाँ के
47देखि त 14 मेट्रिक टनसम्म त एप्रुभ भएको छ नि त।
त्यही त। अब एप्रुभ त भएको छ, खोइ त्यत्रो ठुलो एप्रुभ हुँदाखेरि चाहिँ जिटिए सभा जेनरल सभामा चाहिँ किन राखेन? जेनरल सभाको त एक एकवटा मिनट हुन्छ त, त्यो मिनट त सबै सभासदलाई दिन्छ त, रुलिङलाई मात्रै दिँदैन, हामी अपोजिसनलाई पनि दिन्छ। मेरोमा जति छ मेरोमा त त्यसको मिनटहरू मेरोमा छ अहिलेसम्म भएको सभा। त्यसमा मैले अस्ति हेरेँ, हेर्दाखेरि चाना दालको कहीँ पनि लेखेको छैन भाइ। अहिलेसम्मको सभा जिटिए सभा जति भयो जेनरल सभा भयो, त्यसमा चाना दालको कहीँ पनि छैन भाइ। अन्त कुन चाहिँ सभामा पास भयो? यत्रो ठुलो कुरो चाहिँ एक्जिक्युटिभ सभामा मात्रै पास गर्दा हुन्छ? यो त जेनरल सभामा कुरा आउनुपर्छ नि त, किन आएन यो चाहिँ, किन लुकायो?
जिटिए मुख्य कार्यपाललाई थाहा नदिई, थाहा नभइकन भित्रभित्र कतिवटा यो गेम प्लानहरू त होइन त, कस्तो लाग्छ हजुर?
अब हेर्नुहोस् भाइ, कसरी थाहा हुँदैन भाइ? एक एकवटा कुरा जिटिएको मुख्य कार्यपाललाई नसोधी हुँदैन, उहाँको अनुमति बिना हुँदैन यो कुरोहरू हो। चाहे त्यो भर्बल अनुमति होस् या रिटर्न नोटसिटसँग आएको। यो सन्जु छेत्रीको एपोइन्टमेन्ट त डिपार्टमेन्टले त अगाडि बढाएर जिटिए सेक्रेटरीलाई जान्छ, जिटिए सेक्रेटरीले प्रिन्सिपल सेक्रेटरीलाई जान्छ, प्रिन्सिपल सेक्रेटरीबाट जिटिए चिफमाबाट अप्रुभ भएपछि मात्रै यो काम गर्नुपर्ने हो। तर आधा बाटो रोकेको छ भनेपछि त्यसो भने जो कार्यकारी सभासदकोमा मात्रै अड्केको छ भन्यो भने कार्यकारी सभासदले मात्रै दिएको अनुमति हो भने चाहिँ अब कार्यकारी सभासद चाहिँ के बलिको बाख्रा हुने अब यो केसमा? सबैले हात खुट्टा त तान्दैछ फेरि, भन्नुहोस् त। एकपल्ट याद छ तपाईँलाई, तपाईँहरू सानो सानो थियो होला, डिजिएससीको टाइममा मिड डे मिलको काण्ड भएको थियो नि। मिड डे मिल भन्थ्यो क्या, मिड डे मिलमा एकजना व्यक्तिलाई नाम हालेर उसलाई नै फसाइदियो, काउन्सिलरहरू बाँचे त्यति बेला, बुझ्यो। यो पनि त्यस्तै हुँदैछ न, सन्जु छेत्रीलाई फसाएर अरू उयो मिड डे मिलमा एउटा भएको थियो। त्यति बेला एनके कुमाई सर सेकेन्डरीको थियो भने एआर देवान सर बितेर जानुभयो, उहाँ प्राइमेरी। यो मिड डे मिल यो हाम्रो त्यतिको बेलाको धेरैजना काउन्सिलरहरूलाई थाहा छ। मिड डे मिलको यति डरलाग्दो अहिले चाना दल जस्तै भएर थियो, यस्तो 300-400 करोडको होइन, अब त्यति बेला त डिजिएससीले 40 करोड त पाउँथ्यो पर इयर। त्यो मिड डे मिलमा पनि नानीहरूले खाना स्कुलमा खाने मिड डे मिलमा उयो धाँधली भएको छ भनेर ठुलो भएको थियो हो। मैले त्यो पर्टिकुलर एकजना मान्छेको नाम अहिले बिर्सेँ, आउँदैछ घाँटीमा, तर उहाँलाई लगाइदियो हो, उहाँलाई केस पनि भयो, पुलिसले पनि समात्यो, अहिले उहाँ अस्तित्वविहीन भयो। हेर्नुहोस्, अब यस्तो खालको प्रकरण त्यति बेला पनि भएको, तर यो त्योभन्दा त यो त ठुलो हो भाइ, होइन, एक एकवटा थियो। तर यदि यो कुरोको ज्ञान चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई भनेको छैन भने अनित थापाज्यू पनि फेलियर एडमिनिस्ट्रेटर हो भाइ। आफ्नो घरभित्र के के हुँदैछ बाउलाई थाहा छैन भने त्यो बाउ त्यो घरको गार्जियन होइन नि भाइ। मेरो घरमा के हुँदैछ, कहाँ दुलो पऱ्यो, मेरो नानीहरूले के काम बिगारेको छ कि छैन, मेरो घर परिवारले के गर्दा राम्रो गरेको, एक एकवटा याद हुनुपर्छ नि
यो हामीले किन भनिरहेछौँ भने सिपिआरले कहीँ न कहीँ यो एउटा राजनैतिक हत्कण्डा हो भनेर बयान पनि दिएका छन् नि त।
भाइ। Who is सिपिआरओ? उसलाई यो यत्रो ठुलो उयसमा के अरे बोल्ने कसले अधिकार दियो? न त इलेक्टेड होइन, न त एडमिनिस्ट्रेटिभ हो, ऊ त आजसम्म बोली छैन भाइ। सिपिआरओको के छ अस्तित्व, एडमिनिस्ट्रेटिभ उयो के छ भ्यालु? सिपिआरओले कसरी बोल्छ यो? भोलि उसलाई पनि कोर्टमा उभाइदियो भने के भन्छ? ऊ पनि कानुनको अगेन्स्टमा जाँदैछ भाइ। यो बोल्नुपर्छ कसले? सम्बन्धित एक्जिक्युटिभ डाइरेक्टरले, सम्बन्धित एक्जिक्युटिभ मेम्बरले, सम्बन्धित प्रिन्सिपल सेक्रेटरीले, सम्बन्धित जिटिए सेक्रेटरीले, सम्बन्धित डेपुटी चिफ एक्जिक्युटिभले, चिफ एक्जिक्युटिभ बोल्ने कुरा हो। यो कुरोमा त आज भोलिको दिन सोधिहाल्यो भने जिटिए सभाको चेयरम्यान अन्जुल चौहानलाई सोध्न सक्छ, पास भयो यो कुरो भनेर सोध्ला, भाइस चेयरम्यान राजेश चौहानज्यूलाई सोध्ला। त्यो बाहेक त अरूलाई त अधिकारै छैन यहाँ बोल्ने। सिपिआरओ त भन्दिनँ अब, खोइ सिपिआरओ त आफै आफूले पिआरओको टाउके चाहिँ म सिपिआरओ भनेर चाहिँ आफैले क्रिएट गरेको पोस्ट होला कि, तर यो चाहिँ हुँदैन भाइ। यो चाहिँ हामीलाई कानुन अनुसार हेर्नुहोस्, कानुनमा चल्नुपर्छ, कानुनभन्दा ठुलो कोही पनि छैन। र सिपिआरओलाई कसले अधिकार दियो यो विषयमा बोल्ने? कसले अधिकार दियो? ऊ यस विषयमा बोल्नुको लागि अधिकार प्राप्त जितेको अधिकारी हो। जबकि सुभाष घिसिङको टाइममा, विमल गुरुङको टाइममा पिआरओहरूकोले नि यसरी बोल्दैन थियो। झन् सुभाष घिसिङको टाइममा त मिडियामा आउँदैन पनि थियो, मिडियामा कोही बोल्दैन थियो। उनीहरूको काम के हो? पब्लिकसँग गएर के के पब्लिकको ग्रिभेन्सेस छ, कहाँ दोष हुँदैछ, के हुँदैछ होइन, एडमिनिस्ट्रेसनसँग के त्यसको लागि राखेको। झन् झन् यो इन्टेलिजेन्स ब्युरोको काम गर्नु राखेको, अहिले त सोखसँग चलिरहेछ। अब पैसा पनि त्यत्रै पाइरहेछ हो। पैसा अब मैले सुन्दैछु घिसिङको, सुभाष घिसिङको टाइममा त एकदमै कम्ती, अब त्यति बेला त पैसा पनि थिएन, कम्तीमा दिन्थ्यो। मैले देखेको मेरो साथीहरू जो पिआरओ थियो घिसिङ साहबको, उहाँ छाता बोकेर त्यो माथि सैलो मासको यतापट्टि पार्टी अफिस, जिल्ला पार्टी अफिस त्यहाँबाट आउँथ्यो, लालकोठीमा खाता गाडी, अब त्यति बेला जिप्सी चलाउँथ्यो उहिले हो। अब तेल हाल्छ फेरि, अब त्यति बेला तेल नै फेरि हाम्रो विमल गुरुङज्यूको टाइममा पनि त्यस्तो डरलाग्दो दिएन पनि। अब अहिले त मैले सुन्दैछु सिपिआरओलाई चाहिँ तेल 200 लिटर कि कति दिन्छ अरे हो। अब त्यो पैसा कसको? पब्लिकको पैसा, बिना पैसा घुम्दो रहेछ, सिलगढी पनि आउँदो रहेछ, कहाँ आउँदो रहेछ। अब अर्को पिआरओलाई 100 लिटर दिँदैछ अरे, जबकि अपोजिसन सभासदहरूलाई चाहिँ 1 लिटर पनि दिँदैन, फेरि आफ्नै समष्टि घुम्नु पनि हो। जबकि अपोजिसन सभासदहरूले पाउने रेम्युनरेसन हुन्छ 10,000, हामीलाई अहिले त घटाइदिएको छ नि त। विमल गुरुङज्यूको टाइममा अपोजिसन थिएन र पनि नोमिनेटेडहरू थियो टिएमसीको, 25,000 गरेर दिन्थ्यो। हाम्रो त अहिले त त्यो पनि दिँदैन, बेला बेलामा 20-30 हजार हालिदिन्थ्यो, त्यो पनि त्यो पनि हामी माग्दैनौँ पनि। तर आज इलेक्टेड सभासदभन्दा पनि ज्यादा चाहिँ उनीहरूलाई त्यो पाउने रिन्युमरेसन भनौँ, इन्सेन्टिभ भनौँ चाहिँ सिपिआरओले त मैले सुनेको त 35 कि कति 30-35 कति पाउँदैछ अरे होइन, अर्कोले 20-25 पाउँदैछ अरे मन्थली, त्यो इन्सेन्टिभ भन्छ नि।
30-35 चाहिँ के सय के हो?
हजुर, हजार हजार।
30-35 हजार।
अब त्यसले गर्दाखेरि अब तेल पाउँदैछ भन्दैछ, त्यो तेल घरको काममा जाँदा पनि त्यही तेलले चल्दैछ अहिले। अब यो पब्लिकको मनी किन युज हुँदैछ? अब यो माथि कसले हेर्ने? अब एक त हामीलाई पैसाको जरुरत छ डेभलपमेन्टको लागि, यो खालके रेकरिङ खर्च चाहिँ किन ज्यादा भयो? जब कि यो रेकरिङ खर्च त बचाउनु पर्छ नि भाइ। आज जसले पाउनु पर्ने उसलाई चाहिँ छैन, जसलाई चाहिँ उयो। अन्त यो खालके एउटा ट्रान्सपेरेन्सी, आफ्नो मान्छेलाई चाहिँ जे पनि दिने अनि विपक्षकोलाई चाहिँ केही पनि नदिने भन्ने खालको चाहिँ त्यसो। तर अब 9 महिना चाहिँ हामीलाई चाहिएन पनि त्यो कुरो हो, हामीलाई केही उयो पनि छैन, अहिलेसम्म त मागेन, 2-3 पल्ट हालिदिएको छ, 4-5 पल्ट हालेको छ, त्यो हिसाबले आउँदैन पनि। तर त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस्, चाहे सिपिआर होस् चाहे एडभाइजर होस् जेसुकै होस्, उनीहरूले पाउने इन्सेन्टिभ, उनीहरूले पाउने जे पनि अब सहुलियतहरू छ त्यो पब्लिकको डोमेनमा किन आउँदैन? जबकि चिफ एक्जिक्युटिभले पर मन्थ कति पाउँछ, उसको तेल कति दिनुपर्ने हो, डेपुटी चिफले कति पाउँछ, प्रत्येक एक्जिक्युटिभ मेम्बरले कति पाउँछ, अरू मेम्बरले कति पाउनुपर्ने, यो सबै बकाइदा लेखेको हुन्छ भाइ, यति यति पाउँछ भनेर। जसरी चिफ मिनिस्टर र मन्त्रीहरूले पाउँछ नि, हो लेखेको हुन्छ त्यसरी नै। तर खोइ अहिलेसम्म थाहा छैन,